यहाँ चाहिँ पानीमा खेले खेलेको छ, माछा मार्ने कोसिस गरेको छ। आज बनतरुल माछा मार्न आएको, अनि यो यस्तो ल्याएपछि मारिएला भन्ने के भएर छ। माछा हेर्नुहोस् है हजुर, आज दिनभरिको माछा हो, मेरो माछा आज
छ।
ल काभ्रे गढेछ भने
यो कुन माछा हो? गलुवा।
काभ्रे काभ्रे छोरी त।
कागुरे। कागुरे मागुरे
दामी छ।
हुन्छ। दिदी।
हामी माघे सङ्क्रान्तीमा तरुलहरू बनाउँदैछौँ, इन्जोय गर्दैछौँ। लो हजुर, अब जान्छु। हामी चाहिँ माघे सङ्क्रान्तिको चाहिँ बनतरुल खन्नु जाँदैछु। भान्जाले झम्पल, हाम्रो सबिन सर कोदालो अनि खिचडी चट्ट ज्वाइँ र म चाहिँ अलिकति पुरानो भएर अब हामी चाहिँ होइन हजुर जाँदैछौँ।
हजुर।
भिडियो हेर्दै गर्नु होला हजुर, इन्ट्रेस्टिङ हुनेछ हाम्रो भिडियो है हजुर। चाँटो हाम्रो सुरु हो यो चाहिँ, हामी कहाँ जान्छौँ भरे हुन्छ हाम्रो कुरोहरू चाहिँ हजुर। Thank you sir.
हेरेको हुन्छ।
र ओह्रालो चाहिँ यो ओह्रालो चाहिँ हेर्नुहोस् हजुर, डेन्जर ओह्रालो छ, खोलातिर लागिँदैछ। यो पारिपट्टिको चाहिँ बुइपा बसेरी पऱ्यो है हजुर। स्वर अलिक कस्तो भएछ।
यस्तो भयो।
हाम्रो साथी रामचन्द्र पहिला साथी टक्क रामचन्द्रको घर मुनिबाट छट्ट आइँदैछ हाम्रो सबिन सर। यो चाहिँ पारिपट्टिको पर्यो बुइपा टारी हो, यो टारी कुसुमखा चाहिँ कता हो?
टारी। कुसुमका उता
ए यता भयो, म त ए यो टारी है।
टारी हो नि त।
अहिले त जङ्गलै भइसक्यो है यता टारीतिर पनि है।
मान्छेहरू तर अहिले नयाँ बस्ती हुँदैछ हौ यहाँ।
ओहो
यसपालि छवटा घर बनिसक्यो बुइपामा।
यहाँ
काठमाडौँबाट युकेदेखि आएर बनाउँदैछन् घर।
ए हो कि? ए त राम्रो जङ्गल पनि भएछ न त यहाँ त, रातो डाँडा मात्रै थियो नि है।
होइन, पहिला त अब खेतीपाती।
हामी दुईजना अलिक पुरानो मान्छे चाहिँ हिँड्दै हिँड्दै जाउँ त, दुईजना यङहरू चाहिँ गइसक्यो। चट्ट हामी जङ्गलमा अलिक मजा लाग्यो, जङ्गलको भ्यू लिनु लागेर मलाई चाहिँ ल्याएको चट्ट रमाइलो छ। हेर्नुहोस् है हजुर, जङ्गलहरू यस्तो छ हजुर। माघे सङ्क्रान्तिमा बनतरुल माछा मार्ने के के प्रोग्राम रहेछ छट्ट। यो हेर्नुहोस् त हजुर, यस्तो दामी तल खोलाको बिचमा यतापट्टिको ढोडे खोला हो भनेदेखि यो चाहिँ यहाँ माथितिर चाहिँ कट्टी गाउँ पर्यो बामराङकै जुन छ। यतापट्टि चाहिँ तपाईँको दिखुवा खोला पर्यो हजुर। अब हामी दिखुवा खोलामै झर्छौँ होला, लास्टमा ढोडे खोला भन्छ होला। साह्रो राम्रो ठाउँ
यहाँको भिड हेर्नु।
हजुर। ओहो
हो र कहाँ कहाँ केही पनि रहन्न।
यहाँबाट झऱ्यो भने चाहिँ फेरि केही रहँदैन हजुर।
हो बा,
आमामा लो हेर्नुहोस् त हजुर,
यो तल बाटो फोटो खिच्दाखेरि त हामीले त सगरमाथा चढेको जत्रै देख्दो।
खोला चाहिँ तर हामीलाई साह्रो पर्ने भएछ है। एट गाह्रो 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 यस्तो यस्तो आमामा यस्तो बाटोमा झऱ्यो हजुर।
ल।
यस्तो गुड फोन हो, गुड फोन हजुर यस्तो बाटो। आमामा तर पहिला चाहिँ हरामी नै हिँडिन्थ्यो भनेपछि अहिले ओ दामी इन्जोय गऱ्यो दामी यो बाटो। आमा यस्तो बाटो झऱ्यो हजुर। ओहो जङ्गल हजुर, बाँदर लडी झर्ने भिरबाट झरियो। यो यताबाट आउने भने चाहिँ ढोडे खोला भनिन्छ भने यो बुइपा हुँदै आउँछ। र यो चाहिँ दोभान पर्यो हजुर। र यो चाहिँ यताबाट आउने चाहिँ ढोडे खोला हजुर। यो चाहिँ मेरो घरबाट छेउबाट आउने खोला हजुर। भिडियो हेर्दै गर्नु होला हजुर। हाम्रो अब यहाँ माछा पनि मारिने भन्ने छ, दुवाली छेक्ने अनि बनतरुल पनि खन्ने हजुर। Thank you हजुर। यो चाहिँ ढोडे खोलाको पानी चट्ट यहाँ माछा असली माछा, यो चाहिँ प्योर असली माछा मात्र हुन्छ हजुर यो खोलातिर चाहिँ। तर खोलाहरू चाहिँ यस्तो छ हेर्नुहोस् है हजुर, यस्तो छ। अनि यो पारिपट्टि चाहिँ फेरि हामी बनतरुल खन्छौँ हजुर। यहाँको माछा कस्तो होला हजुर, दामी हुन्छ हजुर। झोलामा के बोक्यो भन्ने शङ्का गरेको त यहाँ यस्तो पो हुँदो रहेछ। छट्ट समथिङ छ यहाँ, अब बाबा क्यु नै होला जस्तो लाग्यो मलाई चाहिँ। तर हाम्रो ग्रुप छुटेको अवस्था फेरि लिनु जाँदैछ। अब कति बेला आइपुग्छ यार।
उहाँले फर्काउने रिहर्सल गरिहाल्नुपर्छ है। उहाँ चाहिँ हेड सर हो। उहाँले प्र्याक्टिस गरिहाल्नु। रिहर्सल चाहिँ यस्तो हुन्छ अब। होइन, माछा बन्तोरो भन्दा त ढुङ्गामा मासु पोलिँदैछ त यार। समीर सर, ओहो, समीर सरको यो राम्रो छ यार। हो, सानो पिस। ओहो हो है, समीर सरको स्टाइल राम्रो छ यार।
सानो अलिक छिटो
चाहिँ पानीमा खेले खेलेको छ यार, माछा मार्ने कोसिस गरेको छ चट्ट। ए अब त घर जाने बेला भयो साथीहरू, आउँछ लड्छ फेरि त्यहाँबाट यार। ओहो, माछा पक्रिने तरिका है हजुर। आज बन्तोरो माछा मार्न आएको, अनि यो यस्तो ल्याएपछि मारिएला भन्ने के भरोसा गर्नु त हजुर। यसरी बसिरहेको छ। ग्रुप सेकेन्ड ग्रुप भर्खरै आइपुगेको अवस्था। उहाँ चाहिँ स्पेसलिस्ट हुनुहुन्छ। ल स्पेसलिस्टहरू, हाम्रो ग्रुप चाहिँ यस्तो छ है। ल हेर्नुहोस्, बन्तरोल माछा मार्न आएको हामी। ल हजुर, 2026 को चाहिँ माघे सङ्क्रान्ति चाहिँ हामी चाहिँ बन्तरोल खन्न माछा मार्न आइरहेको छौँ। अहिले हाम्रो ग्रुप फेला भयो, भाइ भतिजाहरू अनि ज्वाइँमा आइपुग्नु हो। लास्टमा त यसरी छट्ट यता पो छ तपाईँको खोलामा चाहिँ माछा मार्ने हो हजुर। सर र यो खोलामा हामी माछा मार्दैछौँ छट्ट। अहिले हामी ग्रुप भयो सर र अनि यहाँ यो पनि छ। योले गर्दा चाहिँ माछा र ऊ चाहिँ साह्रै विश्वास लागेको छैन, मर्छ कि मर्दैन होइन। हजुर, हामीले चाहिँ सानो दुवाली फर्कायौँ, तर यहाँ माछा धेरै पाएन र हामी अहिले चाहिँ थाकेर साथीहरू उता बिसाइरहेको अवस्था। अब हाम्रो अर्को ठाउँमा मर्छ, यहाँ मुनिबाट चाहिँ फेरि चेक गरेर चाहिँ लास्टमा गर्ने भन्दैछ। होइन, यस्तो भएपछि चाहिँ माछा बन्तरोल मर्छ होला त। र यस्तो के हो, तिन पानी यस्तो पनि छ। ल ओहो, ल ल ल ल ल ल, चेस चेस चेस। हजुर, ह्याप्पी माघे सङ्क्रान्ति हजुर। चेस खोला खाल्सीमा यसरी लिइँदछ, तर यो चाहिँ ब्याट हजुर है हजुर। तर जस्ट हामी फनको लागि रमाइलो, फन जेसुकै भने पनि ब्याट त ब्याट हो हजुर। चेस। हजुर, ह्याप्पी माघे सङ्क्रान्ति हजुर। चेस खोला खाल हजुर, हामी कन्टिन्यू रमाइलो गर्दैछौँ, कन्टिन्यू रमाइलो गर्दैछौँ। मासु पोली खाने, यो मार्नु के अरे माछा मार्ने उसभन्दा पनि यहाँ चाहिँ हामी रमाइलो लागेर आइरहेछौँ हजुर। चट्ट चट्ट कन्टिन्यू हामीले लिइरहेको छौँ, रमाइलो गरिरहेको छौँ। वाह, क्या दामी यार, क्या दामी खोलाको छ। माघे सङ्क्रान्ति चाहिँ झनै मिस गरेको यार काठमाडौँ बसेर। ब्युटिफुल है। हेर्नुहोस् यस्तो ठाउँमा। ओ क्लिन वाटर छ यार, क्या दामी छ, दामी दामी। वाउ हजुर, किप कन्टिन्यू सेम कुरा हजुर। जोस धेरै समय लामो समयपछि चाहिँ यो खोलामा आएर रमाइलो गर्ने मौका मिल्यो। बाहिरले यो प्रोग्राम मिलायो, एकदम मोर देन ह्याप्पी हजुर, खुसी छु। यस्तो ठाउँमा आउनु पाउँदाखेरि मलाई गजब लागिरहेको अवस्था है हजुर। माछा मार्ने भनेर साथीहरू माथितिर गइरहेको अवस्था, म चाहिँ गइनँ है हजुर। आज यो माथि होइन, उनीहरू चाहिँ तलतिर जाने भन्दैछ। साथीहरू माछा मार्नेमा अनसक्सेस भयो जस्तो छ, माछा मरेन जस्तो छ यो आइरहेको अवस्था। अब अघि चाहिँ मुन्स्याप्रो देख्दा लोदर लाग्थ्यो भन्थ्यो, मैले चाहिँ मुन्स्याप्रो देखेँ। अच्छा, अनि चट्ट मुन्स्याप्रोले गर्दाखेरि भएको होला आज। आज मुन्स्याप्रोले गर्दा, मुन्स्याप्रोले खत्तम बनायो आज यार। मुन्स्याप्रो देख्दा केही आज सक्सेस भएन, मासु गोली खाने मात्रै भयो खोलामा, तर गुड फन हजुर। आज माछा मार्नु बन्तरोड खोल्न आएको माघे सङ्क्रान्तिको उसमा जोस बाटोमा आउँदा आउँदै मनस्याप्रो भेट्यो, देखेँ होइन मैले देखेँ, उसले चाहिँ हेरेन, उसले चाहिँ लोदो लाग्छ भन्ने थाहा रहेछ, मलाई चाहिँ थाहा थिएन। अनि मैले चाहिँ झन् जनावर देखेर इन्जोय गरेर राम्रो मनस्याप्रो भने उसले चाहिँ केही चुपचाप बस्यो। तर हामी 50-100 मिटर आएपछि उसले चाहिँ दाइ यो त लोधोर पो लाग्छ त भनेर भनेको। हजुर माछा मरेन, हजुर माछा पनि मरेन, उस पनि भएन होइन र। अनि दुईजनाहरूलाई छोडेर गएको छौँ, माछा मार्ने स्टिल उँधो गइरहेको छ। अनि हामी चाहिँ छिटो फर्क्यौँ। भिडियो हेर्दै गर्नु होला, सायद भोलि माघे सङ्क्रान्तिको तरुल खाएको भिडियो पनि आउनु सक्छ है हजुर। Thank you very much watching, keep watching, keep loving है हजुर। Thank you. माछा हेर्नुहोस् है हजुर, आज दिनभरिको माछा हो मेरो माछा।
छ।
आज के हामीले त्यो उस देखेर गङ्गटा होइन, गङ्गटा होइन, माछा हो, माछा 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 है। माछा लिएर हामी चाहिँ छोडेर आएको, हामी चाहिँ हार खाएर आएको। माछा त मरेछ नि त यार। ओहो ल हेर्नुहोस् है हजुर, ल राम्रो। एनिवे मनस्याप्रो देखेर पनि यतिको त हामी यहाँ हिँडेपछि चाहिँ मरेछ।
मरेको छैन,
यसो छ छोडो त।
मर्यो।
आजको माछा हामीले मर्दैन छोडेर हिँडेको मनस्याप्रो, यी दुईजना मनस्याप्रो हो, मनस्याप्रो हो। हिजो मरेको माछा आज चाहिँ हो भने जस्तो नभएर पनि चट्ट ओ यिनीहरूलाई फेरि इन्जोय गरेको यिनीहरू।
माछा त्यहाँ बस्यो। एक सेकेन्ड।
ल काभ्रे पढाएको छ भने
यो कुन माछा हो? गलुवा।
काभ्रे काभ्रे छोरी त।
कागुरे। ए कागुरे मागुरे।
दामी छ। हामी चाहिँ काकीको घरमा माघे सङ्क्रान्ति मनाउनु जाँदैछ तरुल खानु। काकीले बोलाइराख्नु भएको छ। चट्ट यता पानी भिजाइरहेको रहेछ। यहाँ चाहिँ काकी मात्रै हुनुहुन्छ, के अरे सबै बुहारी बच्चाहरू चाहिँ सबै बजारमा, त्यस कारणबाट ऊ केटाहरू उहाँ पुगिसक्यो घटडै तरुल खानु। अनि तपाईँ मात्र घरमा?
म मात्रै
ए
जेठी काठमाडौँ गयो।
ए ए बुहारी काठमाडौँ गएको?
आज अपरेसन गर्छ आँखाको,
ए के भएको?
आँखामा मासु पलाएको छ।
ए ल त्यसो
अनि कान्छी मात्रै माथि, नानीहरू माउलो गएको छ माइलाको।
ए कान्छी मात्रै। ए
अनि म उनीहरूसँगै जानु भनेर आज माउलो जानु पर्यो म त।
ए ल ल ल ल ठिक छ। माघे सङ्क्रान्तिको दिन तरुलहरू अरू थुप्रै थुप्रै खानेकुरो खानुको लागि चाहिँ अलिकति आफ्नो खेतबारीमा हिँड्दैछु। बडो रमाइलो आउँछ। पहिला यतातिर खेतीहरू चाहिँ गरिन्थ्यो। चट्ट मजा लागिरहेछ हेर्नु। यतातिरको गाउँघरहरू तोरीहरू फलाइसकेछन्। चट्ट ए हो दामी छ हजुर।
काग पनि हिँड्दै गरेको अवस्था।
हुन्छ। दिदी धेरै माया।
हामी माघे सङ्क्रान्ति मनाउँदा तरुलहरू मनाउँदैछौँ, इन्जोय गर्दैछौँ।
ह्याप्पी माघे सङ्क्रान्ति।
ल हजुर, हामी माघे सङ्क्रान्ति चाहिँ 2026को चाहिँ यसरी मनाइँदैछ हजुर। छट्ट तरुल र सेलरोटी खाइँदैछ। कति मिठो। यो काँचो पनि रहेछ त, टिका लगाउनु पर्ने अन्त पहिले भन्नु आउनु पर्ला ए लाग्छ कान्छा लाग्छ
हालेको लागेन।
हो।
पानी पानी मम्मी पानी।
बोलको सानो न यहाँ भिडियोमा छ नि हाम्रो।
मम्मी पानी।
अब बेटीलाई बोल्दा सेलरोटी दामी मन पर्दैन। म त यो दामी लाग्छ।
पानी
म त यस्तो फुलको दामी लाग्छ। सिमल तरुल चाहिँ मेरो फेभरेट हो। झाँटी पड्कायो।
मम्मी माछा ल्याइदिनु।
माछा तरुल हुँदैन हौ।
चिनो खाने नि।
माने पनि आएर ह्याप्पी माघे सङ्क्रान्ति भन्नुहुन्थ्यो।
ए ह्याप्पी माघे सङ्क्रान्ति युकेवासी सबैलाई।
ए खै त मम्मीलाई ए ल।
हजुर, पानी पकाउनु।
त माघे सङ्क्रान्ति चाहिँ यसरी मनाइन्छ हजुर। यस्तो छ।
यो बेकारमा छ जरा
होइन, मिठो छ त। म त तल्लो त फुको छ है, कहाँ दामी छ।
यहाँ खानु मम्मी खानु पानी
यहाँ चाहिँ तरुलहरू हो, यत्रो खाइसक्छ है।
मम्मी खानु।
ल हजुर, हामीले इन्जोय गर्छौँ माघे सङ्क्रान्ति। Thank you very much watching हजुर, किप लभिङ। अनि तपाईँको लाइक कमेन्ट पनि गरिदिनु होला हजुर। नयाँ हुन्छ सब्सक्राइब भन्दै 2026को माघे सङ्क्रान्ति चाहिँ यहीँ अन्त गरेको घोषणा गर्न चाहन्छु। ह्याप्पी माघे सङ्क्रान्ति भन फेरि।
ह्याप्पी माघे सङ्क्रान्ति।
सङ्क्रान्ति। Thank you.